नमस्कार, म रविन्द्र ढुंगेल युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी नेपालका शैक्षिक माफियाहरूको पर्दाफास गर्दैछौँ। नेपाल सरकारको दृष्टिकोणमा सामुदायिक विद्यालयको सुधार किन परिरहेको छैन? नेपालका कुनै पनि राजनीतिक दलको एजेन्डामा, कुनै पनि राजनीतिक दलको घोषणापत्रमा किन शैक्षिक रूपान्तरणका सवालहरू पर्न सकिरहेका छैनन्? किन उनीहरूले नेपालमा शैक्षिक विकासको लक्ष्यलाई मूल नारा बनाइरहेका छैनन् त? किन उनीहरू निजी विद्यालयका दास बनिरहेका छन् वा शैक्षिक माफिया र शैक्षिक व्यापारीका झोले बनिरहेका छन्? यो गम्भीर सवाल मार्फत सामुदायिक विद्यालयको साखलाई फर्काउने र सामुदायिक विद्यालयलाई फेरि पनि नागरिकको विश्वासिलो शैक्षिक केन्द्रको रूपमा विकास गर्ने लक्ष्य अनुरूप यो कार्यक्रम हामीले सुरु गरिरहेका छौँ। यो अभियान हो। यो अभियान हामीले यसकारण पनि सुरु गरिरहेका छौँ कि शिक्षा क्षेत्र नै विकासका पूर्वाधारको पनि पूर्वाधार हो। त्यसकारणले शिक्षा क्षेत्रको आमूल परिवर्तन बिना राष्ट्रको कुनै पनि विकासका पूर्वाधारको प्रगति सम्भव छैन। यो कुरा हामीले यो सञ्चार माध्यम मार्फत आम नागरिकहरू समक्ष प्रेषित गरिरहेका छौँ, प्रस्तुत गरिरहेका छौँ। पछिल्लो समय हेर्ने हो भने श्रावणको 25 गते पारित भएको विद्यालय शिक्षा विधेयकले शिक्षकका मागहरू जुन चाहिँ गत वर्ष चैतको 20 गतेदेखि आन्दोलन भयो, शिक्षक आन्दोलन जुन चाहिँ राष्ट्रव्यापी पनि भयो र 82 साल वैशाख 17 गते भएको शिक्षक महासङ्घ र नेपाल सरकारबीच भएको सम्झौता अनुरूप भएन भनेर यति बेला शिक्षक महासङ्घले रिजर्भेसन राखेको छ र शिक्षक महासङ्घले केही बुँदाहरू चाहिँ यो हामी अनुकूल भएन भनेर भनिरहेको छ। शिक्षकहरूले यो भनिरहँदाखेरि शिक्षकहरूसँग राज्यले सम्झौता गर्ने कि नगर्ने कामसँग, शिक्षकको चाहिँ कर्तव्यसँग, शिक्षकको जिम्मेवारीसँग गम्भीर सवाल आज हामी उठाउनेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिकाको एउटा महत्त्वपूर्ण शैक्षिक गन्तव्य जुन चाहिँ अत्यन्तै चिरपरिचित पनि छ, राम्रो पढाइ हुन्छ त्यहाँ, त्यहाँ राजनीति छैन भन्न सकिन्छ। मैले धेरैपल्ट भिजिट पनि गरेको छु र त्यहाँका प्रज्यूसँग कुराकानी गरिरहँदाखेरि राजनीतिलाई घोक्र्याएर ढोकाबाट फालेको व्यक्ति हो जस्तो लाग्छ मलाई हरेराम खत्री भन्ने व्यक्ति। त्यसकारणले राजनीतिलाई घोक्र्याएर हुइकाउन सक्ने तागत भएको पात्रले मात्रै आजको दिनमा शिक्षकहरूलाई जिम्मेवार बनाउन सक्छ आफ्नो अनुकूलका आफ्नो चाहिँ मात्र शिक्षकलाई भने विद्यालयलाई पनि काम कर्तव्यनिष्ठ बनाउन सक्छ भन्ने कुरा मेरो आकलन हो। र आज हामी गैर राजनीतिक तर विशुद्ध शिक्षकसँग आज हामी यो बहस गर्दैछौँ, एउटा शिक्षा अभियन्तासँग बहस गर्दैछौँ। आजको श्रृङ्खलामा हामीसँग जनउद्धार माध्यमिक विद्यालयका प्रधानाध्यापक हरेराम खत्रीजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ।
नमस्ते।
सर नमस्कार। मेरो एउटा गुरुलाई छ, एउटा शैक्षिक अभियन्तालाई छ, एउटा शिक्षा मार्फत देश विकासको बीज रोपिरहेको एउटा होइन नेतालाई, तपाईँ पनि नेता नै हो, फेरि नेता भनेर गलत भाष्य नजाओस्, तपाईँ एउटा नेतालाई, समाजको नेतालाई, समाजको नेतृत्वकर्तालाई, समाजको आदर्श व्यक्तिलाई फेरि पनि मेरो नमस्कार छ।
नमस्ते।
अब तपाईँ एउटा शिक्षक भएको हिसाबले तपाईँ आफूलाई कस्तो परिचय दिन चाहनुहुन्छ? यति बेला शिक्षकका परिचय धेरै छन्। हेर्नुहोस्, शिक्षक यति बेला झोले भएको छ, शिक्षक यति बेला राजनीतिक दलको दास भएको छ, शिक्षक यति बेला बेरोजगार उत्पादन गर्ने कारखानाको मालिक भएको छ। यो तपाईँलाई कुन शब्द चाहिँ सुइटेबल छ सबैभन्दा बढी?
धन्यवाद छ रविन्द्रजी। यो शिक्षक, म शिक्षकै हुँ, एउटा विशुद्ध शिक्षक हुँ। मलाई लाग्छ म शिक्षक हुन नै जन्मिएको हुँ र शिक्षामा रमाइरहेको छु, शिक्षाको एउटा पोखरीमा तैरिरहेको छु। तसर्थ उद्देश्य केवल सामाजिक रूपान्तरणको लागि शिक्षामा आमूल परिवर्तन गरेर सार्वजनिक विद्यालयलाई शुद्धिकरण गरेर जनमानसको पहिलो रोजाइको विद्यालय सार्वजनिक विद्यालयलाई बनाउनु नै मेरो मुख्य उद्देश्य छ। सोही अनुरूप शिक्षा क्षेत्रमा बिताएका वर्षहरूलाई मैले सामुदायिक शिक्षाको रूपान्तरण, विश्वास जित्ने, जनमानसको पहिलो रोजाइको विद्यालय बनाउनु नै, सार्वजनिक विद्यालय बनाउनु नै हामी जस्ता शिक्षाकर्मीहरूको उद्देश्य हो।
योगदान गर्ने
तसर्थ म एउटा विशुद्ध शिक्षकको रूपमा नै आफूलाई परिचित गराउन चाहन्छु।
भनेको कसैले पनि ध्वासो नदलेको, भनेको राजनीतिक ध्वासो है, राजनीतिक ध्वासो नदलेको, कसैले पनि कुनै दलले आफ्नो चाहिँ नि पगरी नभिराएको व्यक्ति हो यति बेला हरेराम खत्री।
अवश्य शिक्षणमा होला चुनावी गतिविधिको सन्दर्भमा आफ्नो मत अनुसारको आफ्नो मत जाहेर गरिन्छ, तर पनि हामी विशुद्ध रूपमा शिक्षाको रूपान्तरणको लागि, सार्वजनिक विद्यालयको सुदृढीकरणको लागि एउटा अभियन्ताको रूपमा म आफूलाई लिन चाहन्छु।
सर, अब म बिस्तारै बिस्तारै तपाईँको यी विचारमा पौडी खेल्न चाहन्छु। तपाईँले भन्नुभयो म यो अभियानमा छु, यो अभियानभित्र निर्लिप्त छु भन्नुभयो, म उत्रिरहेको छु भन्नुभयो, होइन? म उत्रिरहेको छु भन्नुभयो सर, तर तपाईँको कारणले त नभनौँ, समग्र शिक्षाको कारणले धेरै ठुलो युवा जनशक्ति डुबिरहेको छ, डुब्दैछ। शिक्षा क्षेत्र मात्रै डुब्दै छैन नि सर, हरेराम सर, शिक्षा मार्फत त यति क्षेत्र डुब्दो रहेछ कि राजनीति डुब्दैछ, होइन? यहाँको चाहिँ नि प्रशासन शिथिल भएर त्यो पनि डुब्ने दिशातिर उन्मुख छ। उत्रियो चाहिँ को हो? उत्रियो को हो सर? उत्रियो त तपाईँहरूले खोइ के हो सर, म अझै बुझ्दिनँ। पढाएको राम्रो नहो होइन कि कमजोर जनशक्ति निस्किने भएर हो कि रोजगार नपाउने व्यक्ति चाहिँ सरकारी विद्यालय उत्रेर बाहिर निस्केर हो कि उत्रिएको चाहिँ त्यही शैक्षिक माफिया मात्रै हो, शैक्षिक व्यापारी मात्रै हो, अरू को उत्रियो?
होइन, अभियसली अब यो विद्यालयको इतिहासलाई हेर्ने हो भने, नेपालको सार्वजनिक शिक्षाको इतिहासलाई हेर्ने हो भने अब केही राजनीतिक कर्मीहरूले शिक्षालयलाई एउटा प्रयोगशाला बनाउनु भएको छ। उहाँहरूले आफ्नो एउटा भनौँ एउटा क्रीडा स्थल जस्तो,
हालीमुहाली गर्ने मेरो दोस्रो घर, दोस्रो पार्टी कार्यालय,
किन भन्दा दोस्रो घर अभियसली त्यो छ, एउटा प्रयोग गर्ने अभियसली छ, तर अहिले केही हदसम्म तुलनात्मकमा कम भएको छ।
दोस्रो पार्टी कार्यालय छ।
नेपालको दूर दराजमा हेर्नुभएको छ भने त्यो त देखिन्छ, नदेखिने होइन, तर यो अहिले ग्रामीण क्षेत्रलाई छोडेर सहरी क्षेत्रमा आयो भने शिक्षामा धेरै रूपान्तरण भएका पनि छन्।
ओ my God, oh my God.
त्यहाँभित्रका हाम्रा केही आशाका दियोहरू पलाएका छन्। अहिले सार्वजनिक शिक्षा यो गुणस्तरमा वृद्धि भइरहेको छ। स्थानीय तह आइसकेपछि सार्वजनिक क्षेत्रको गुणस्तर वृद्धिको लागि विभिन्न अभियानहरू सञ्चालन भइरहेको छ। यही सन्दर्भमा भनिरहँदाखेरि काठमाडौँको बुढानीलकण्ठ नगरपालिकाले पनि शिक्षामा आमूल परिवर्तन गरेका छन्। केही साथीहरू, जुझारु साथीहरू आउनुभएको छ शिक्षामा, जसले गर्दाखेरि केही परिवर्तन भएका छन्। तथापि यति हुँदाहुँदै पनि शिक्षालाई रूपान्तरण गर्नको लागि जुन एउटा रेसियोमा, जुन रफ्तारमा हुनुपर्ने हो, त्यो रफ्तारमा भएको पाइँदैन। किन पाइँदैन भने यो शिक्षा अनुकूल नीति नभएको हुनसक्छ। त्यसै गरी अब राजनीतिक दलहरूले, तर मैले त यहाँले अघि नै उद्घोष गरिसक्नुभयो, मेरो विद्यालयमा राजनीतिक प्रभाव कुनै पनि छैन। तसर्थ त हामी अहिले अब्बल भएका छौँ।
ए
त्यही भएर हामी अहिले
जनउद्धारमा कुनै पनि राजनीतिक दलको पाखुरा बजारिँदैन। राजनीतिक दलको रूपमा योगदान गर्न आए आउनुहोस्, नत्र भनेदेखि
अभियसली त्यही भएर त अहिले जनोद्धार मावि, जनोद्धार माविको रूपमा रहेको छ।
नआउनुहोस्।
तसर्थ कुनै पनि राजनीतिक दलको कुनै मकसद लिएर आउनुहुन्छ भने जनोद्धार माविमा त्यो सम्भव छैन। विशुद्ध रूपमा शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि, विद्यार्थीको सर्वोपरि विकास गर्नको लागि र शिक्षालाई बीजारोपण गरेर, सिडिङ गरेर त्यसलाई फैलाउन, फक्राउन र फुलाउनको लागि चाहिँ नि जनोद्धार मावि यस्तो शिक्षालय हो जसले कुनै पनि विद्यार्थीको भविष्यलाई सुनिश्चित गर्नको लागि हामीहरू अग्रसर रहेका छौँ।
त्यसो भएदेखि हरेराम खत्रीले मैले अघि भने जस्तै कुनै पनि राजनीतिक नारा, राजनीतिक अभियान र राजनीतिक रोटी लिएर सेक्नलाई होइन आयो भनेदेखि त्यसलाई ढोकाबाट प्रवेश नगर्दै घोक्र्याएर बाहिर निकाल्न सक्ने तागत हरेराम खत्रीसँग छ।
होइन, अभियसली हुनुपर्छ। कुनै एउटा स्वायत्तता खोज्ने, शिक्षालाई स्वतन्त्र रूपमा विकास गर्नको लागि जब राजनीतिक हस्तक्षेप हुन्छ भने त्यो हात खुट्टा बाँडेर तपाईँहरू काम गर्नुहोस् भनेको जस्तो हुन्छ। तसर्थ यो अलिकति मैले त्यसलाई टुङ्ग्याइहालेँ।
सर मलाई अर्को गम्भीर भन्नुहोस्, क्लियर गर्नुहोस्, क्लियर गर्नुहोस्, क्लियर
यो कस्तो हुन्छ भने शिक्षालय त्यस्तो ठाउँ हो जहाँ आफू बलेर विद्यार्थीहरूको भविष्य चाहिँ नि निर्माण गर्ने। शिक्षक आफैमा एउटा मैनबत्ती सरह हो है।
हो
Teachers are candle, it's burn itself but give the knowledge and future to the students है।
हो हो।
अभियसली त्यो छ। जब एउटा शिक्षाकर्मीलाई, शिक्षकलाई राजनीतिक रूपमा आइडियोलोजी लिएर अगाडि बढ्यो भने कहिले पनि यो शिक्षालयको विकास हुन सक्दैन।
अहिले त सर, अहिले त सर ल हेर्नुहोस् है, अहिले त सर, अहिले त शिक्षक बर्न्स टु रेज, शिक्षक burns to promote the political party,
छ, देखिन्छ, त्यो बिल्कुल गलत छ।
होइन सर?
शिक्षालयमा राजनीति रहनु हुँदैन, आफ्नो दर्शन हुन्छ है, एउटा फिलोसोफिकल आफ्ना एस्पेक्टहरू रहन सक्ला।
एभ्री डे हेर्नु, शिक्षकले यति बेला आफू दल्लेर, आफू भाँसिएर, आफू चाहिँ आगोमा रापिएर राजनीतिक दललाई बचाइदिएको छ।
अभियसली छ, कतिपय दूर दराजमा छन्, केही ठाउँमा भेटिन्छन् पनि, तर त्यो बिल्कुल शिक्षामा राजनीति हुनु भएन। जब राजनीतिमा लागिसकेपछि त शिक्षाको गुणस्तर आउने सम्भावना नै हुने, किनभने त्यहाँ पोलराइजेसन हुन्छ, त्यहाँ आफ्नोपन र अरूकोपन देखिन्छ, अभियसली ध्रुवीकरण हुन्छ।
ध्रुवीकरण हुन्छ,
ध्रुवीकरणले शिक्षालाई गन्तव्यमा पुर्याउन सक्दैन। तसर्थ मेरो आग्रह पनि के छ भने हाम्रो राजनीतिक कर्मीहरू, समाजसेवी जो जो हुनुहुन्छ, शिक्षालयलाई त्यस्तो पवित्र बनाउनुपर्छ, यति सुगन्धित बनाउनुहोस् कि जसले गर्दाखेरि आगामी पुस्ताले वर्षौँ वर्षसम्म अहिलेको भएको शिक्षाको बिजारोपनले देशको फक्रेको फुलको बासना आगामी सन्ततिले लिन सकौँ।
सुगन्धित बनाउनुहोस्, बास्ना चाहिँ फक्रेको फुलको बास्ना। सर अब म हजुर अझै चाहिँ हजुरको तागत म चेक गर्न चाहन्छु कि यो हरेराम खत्रीसँग त्यो तागत छ। प्राय म धेरै देख्छु, हेर्नुहोस् होइन, शिक्षकहरू लुरुक्क परेको हिँडेर देख्छु होइन। शिक्षकहरू के सर, आम शिक्षकको कुरा गर्दैछु, यो नेपालभरिका अल ओभर चाहिँ स्कुलहरूका शिक्षकहरूको है सर, लुरुक्क परेर हिँडेको, झोला बोकेर हिँडेको, शिक्षकको परिचय नै दिएको कस्तो थाहा छ, झ्याउरे है, एकदम झ्याउरे भएर हिँडेको, शिथिल भएर थाके जस्तो, कमजोर होइन, आफूले केही पनि गर्न नसकिने जस्तो, र साहस त परको कुरा छ। राजनीतिक दलको हस्तक्षेप टुङ्ग्याउँछु म, तोडिदिन्छु यो नेटवर्कलाई, यो नेक्ससलाई भन्ने त आकाशको कुरा भइहाल्यो शिक्षक हालको लागि है सर। यति निराश भएर, यति कमजोर भएर देखिरहेका छौँ हामीले शिक्षकहरू। के त्यसको विपरीत हरेराम खत्री तागत भएको, हरेराम खत्री मैले अघि भने जस्तो त्यो नेक्ससलाई तोड्न सक्ने तागत भएको, हिम्मत बोकेको पात्र हो,
अभियसली कुनै पनि शिक्षा क्षेत्रलाई विकास गर्नका लागि राजनीतिक कर्मीको राजनीतिक दर्शन लिएर अगाडि राजनीतिक दलको झोला बोकेर हिँड्यो भने शिक्षा क्षेत्रको गुणस्तरमा वृद्धि हुन सक्दैन, यो सर्वविदितै छ। तथापि अब हुनसक्छ राजनीतिक रूपमा आफआफ्नो व्यक्तिहरूको दर्शन हुन्छ, चुनावी बेलामा उहाँहरूले आफूलाई मन परेका पार्टीलाई, किन भन्दा यो व्यक्तिगत स्वतन्त्रताका कुरा हो, तर राजनीतिको यो चुनावको बेला बाहेक अरू कुनसुकै जुनसुकै बेलामा पनि एउटा शिक्षकले, शिक्षक आफैमा यत्रो पवित्र शब्द हो कि जसले चाहिँ नि के गर्न सक्छ त भन्दा दीप ज्योति बालेर हजारौँ विद्यार्थीको भविष्य देखाउने पवित्र मन्दिरमा शिक्षा काम गर्छ, अभियसली तार्न सक्छ।
तार्न सक्छ, तार्न सक्छ सर।
तर मेरो राजनीतिक कर्मीहरूलाई पनि आग्रह के हो भने, पुनः म के आग्रह गर्न चाहन्छु भने शिक्षालयलाई त्यस्तो पवित्र स्थान बनाउनुहोस्, पवित्र मन्दिर बनाउनुहोस्, मस्जिद बनाउनुहोस्, चर्च बनाउनुहोस् अथवा पवित्र एउटा गुम्बा बनाउनुहोस्, जसले गर्दाखेरि विद्यार्थीहरू कलिला बालबालिकाहरूले चाहिँ आफ्नो भविष्य सुनिश्चित गर्न सकौँ। कुनै पनि राजनीतिक दलको प्रभावमा परेर शिक्षालाई ध्वस्त बनाउनु हुँदैन र तुलनात्मक रूपमा विगतका वर्षहरूमा के देखिए तापनि हाललाई चाहिँ बिस्तारै न्यूनीकरण हुँदै गएको चाहिँ हामीले अनुभूति गरेका छौँ।
अब तपाईँको विद्यालयतिर आउँछु म। तपाईँको विद्यालय गत वर्ष 81 सालमा भुटानीकण्ठ नगरपालिकाले कार्य सम्पादन मूल्याङ्कन करार सम्झौता गरेको थियो यहाँहरूसँग 31 बुँदामा। यसमा तपाईँ उत्कृष्ट बन्नुभयो।
कसरी बन्नुभयो, यसको स्ट्राटेजी के हो र तपाईँको विद्यालय अन्य विद्यालयभन्दा पृथक हुनुका कारणहरू के के हुन्छ वास्तवमा र कसरी सुध्रिँदो रहेछ विद्यालय, सामुदायिक विद्यालय? दर्शकहरू, सामुदायिक विद्यालय सुधार्न सक्ने हिम्मत देखिहाल्नुभयो हरेराम खत्रीज्यूको। हिम्मत मात्रै होइन, उहाँले आँट गरेर सुधारी पनि सक्नु भएको छ। जनउद्धार सुधारिएको सामुदायिक विद्यालय हो, अघि राजनीतिक रहित पनि छ त्यहाँनिर। कसरी सुध्रियो सर?
होइन, पक्कै पनि विद्यालय सुध्रिन एउटा सपना देख्न पर्ने रहेछ कि वास्तवमा जहाँ सपना देखिन्छ सपनालाई कार्यान्वयनमा ल्याउन सक्यो भने विद्यालय सुध्रिँदो रहेछ।
When you dreams true, the result
जनउद्धार माविको अब इतिहास हेर्नु भन्नु हो या होइन, comes automatically है, हो बेटर।
automatically better.
त्यसको लागि के गर्नुपर्छ त? सपना देखेर योजनाहरू बुन्नुपर्छ, योजनालाई एजुकेसनमा लानुपर्छ, अनि बल्ल त्यो सपनाहरू वास्तविकमा परिणत हुन सक्छ। फर्किन चाहन्छु म जनउद्धार मावि 2046 सालको बहुदलीय प्रजातन्त्रको प्राप्ति सँगसँगै विद्यालय स्थापना भयो। धेरै समाजसेवीहरूले यो विद्यालयलाई यो अवस्थासम्म ल्याउनको लागि शिक्षाप्रेमी मामलाहरूको अतुलनीय योगदान छ, उहाँले लिएर आउनुभयो। तर जब भूकम्पको सङ्घार थियो 2072 सालको भूकम्पको सङ्घारमा विद्यालयमा केही समस्याहरू आइपऱ्यो। त्यो बेला विद्यार्थी सङ्ख्याहरू न्यून थिए, असाध्यै न्यून थिए। विद्यालय जनउद्धार माविको विश्वासको वातावरण असाध्यै नै न्यून थियो। कता कता विद्यालय नै मर्ज हुने हो कि अरू विद्यालयसँग भन्ने एउटा अर्कबाजी भएको थियो, अर्कबाजी भइरहेको थियो।
अस्तित्वको लडाइँ थियो।
त्यही बेलामा एउटा भूकम्प गयो, भूकम्प झन् तहस नहस भयो विद्यालय। त्यहाँ भएको एउटा 10 कोठे 2 तलाको एउटा प्लान इन्टरनेसनलले 2052 सालमा बनाइदिएको एउटा भवन थियो, त्यो पनि ध्वस्त भयो। अब त्यसमाथि झन् सङ्कट पर्यो। त्यही सङ्घारमा मैले पनि जिम्मेवारी पाएँ र एउटा हेड टिचरको रूपमा मैले जिम्मेवारी पाएँ। परीक्षणको रूपमा निश्चित प्रक्रियाबाट छानेर मलाई हेड टिचरको जिम्मा दियो। मैले एउटा सपना देखेँ, के भनेर प्रतिबद्धता गरेँ मेरा सहकर्मी साथीहरू सबैलाई भने।
सर कति विद्यार्थी थिए भन्नुहोस् त? तपाईँले चाहिँ प्रको जिम्मेवारी अँगाल्नु अगाडि कतिजना विद्यार्थी थिए?
त्यो बेलामा 114 जना विद्यार्थी थिए, एसएलसी दिएका थिए त्यही 16-17 जनाले दिँदाखेरि जम्मा 97 जना विद्यार्थी चाहिँ नि 97-98 जना विद्यार्थी थिए।
ल, 97 जना विद्यार्थी थिए 73 सालमा करिब करिब हो।
अभियसली
हाल 82 सालमा तपाईँ नै प्र हुनुहुन्छ, कतिजना विद्यार्थी छन् जनउद्धारण लगाउनुहोस्?
अहिले हामीसँग 460 जना विद्यार्थी हुनुहुन्छ। तथापि हाम्रो यो विद्यालयको क्षमताको कारणले गर्दा हामीले धेरै विद्यार्थीहरू लिन सकेका छौँ। यो वर्ष पनि हामीले 150 भन्दा बढी विद्यार्थीहरूलाई फर्काइसकेका छौँ।
ए
त्यो कारण के हो? हामी त्यस्तो गुणस्तरीय सेवा दिन्छौँ विद्यार्थीहरूलाई, जसले गर्दा एउटा शिक्षकले विद्यार्थीको पहुँचमा रहेर विद्यार्थीलाई उहाँहरूले चाहिँ नि जति सेवा दिन सक्नुहुन्छ, जति शिक्षण गर्न सक्नुहुन्छ, जति सिकाउन सक्नुहुन्छ, त्यतिलाई मात्र विद्यार्थीलाई हामीले लिनेछौँ।
नम्बर 1मा प्रत्येक विद्यार्थीलाई शिक्षकले चिन्छ र त्यो अनुसार डिल गर्छ। नम्बर 1 पहुँचमा रहन्छ। नम्बर 1। नम्बर 2मा
अभियसली विद्यार्थीलाई सिकाउनको लागि एउटा शिक्षकले विद्यार्थीको एउटा पाना पाना पढ्नुपर्छ कि किताबको जसरी हामी पाना पढ्छौँ हरेक पक्षको बारेमा बुझ्नुपर्छ, मनोविज्ञान बुझ्नुपर्छ, उसको रुचि, खुबी, चाहना के छ, उसका घर परिवारका समस्याहरू के के छन्, कसरी सहजीकरण गर्न सकिन्छ बुझ्यो भने बल्ल एउटा शिक्षकले विद्यार्थीको वृत्ति विकासमा विद्यार्थीको रुचि खुबी अनुसारको उसले शिक्षण गर्न सक्छ र बल्ल उसले चाहिँ के गर्न सक्छ, विद्यार्थीको भविष्यलाई सुनिश्चित गर्न सक्छ।
मनोविज्ञान पनि, मनोविज्ञान।
यो एउटा कुरो रह्यो। अर्को कुरो तपाईँले विद्यालयलाई कसरी उत्कृष्ट बनाउनु भयो भन्ने सन्दर्भमा हाम्रो पहिलो प्राथमिकता विद्यार्थी हामी भन्छौँ, we put student first. जति पनि जनउद्धार माविले क्रियाकलाप गर्छ विद्यार्थीको सर्वोपरि हितमा राखेर
We put student first, we bring student first पनि हुनु पर्यो।
अभियसली हामीले ल्याएका पनि छौँ। We put student first, that's why the student come in first priority and they also show the results. Result देखाउँछ। कुनै पनि कुरालाई जस्टिफिकेसन गर्न फ्याक्ट र फिगरमा जानुपर्छ, त्यो हामीले प्रुभ गरेका छौँ। र तसर्थ हाम्रो 72 सालको भूकम्प पछाडि हामीहरूले विद्यार्थीलाई सर्वोपरि विकास गर्ने सन्दर्भमा हामीले चारवटा मोडालिटीमा क्वालिटी एजुकेसन पहिलो प्राथमिकता रह्यो हाम्रो, स्कुल कल्चर सुधार्यौँ हामीले, त्यसै गरी हामीले यो प्यारेन्ट रिलेसनसँगको सहकार्य गऱ्यौँ, समुदायसँगको सहकार्यमा हामी अगाडि बढ्यौँ र अन्तिममा हाम्रो इन्फ्रास्ट्रक्चर आयो। र अहिले हामीले दुईवटा पोइन्टहरू मोडल पनि थपेका छौँ, एउटा स्टुडेन्ट लिडरसिप र एजुकेसन फाइनेन्सिङ।
किन भन्दा एजुकेसन फाइनेन्सिङ भएन भने विद्यालयमा त्यसको गुणस्तरता दिन सकिँदैन, चाहेर पनि सकिँदैन।
चाहेर पनि गर्न सकिँदैन।
किन भन्दा एउटा जवाफदेहिता भन्ने शब्द हुँदो रहेछ कि जवाफदेहीमा इन्टिग्रिटी हुनुपर्छ, एउटा निष्ठा हुनुपर्छ, तब मात्र जब इच्छा शक्ति हुन्छ एउटा शिक्षाकर्मीमा भने तब सामुदायिक विद्यालयको सुदृढीकरण पक्कै पनि सम्भव छ।
हो हो हो। म अलिक थोरै केस्रा केस्रा केलाउँछु म यसमा है सर। अब हजुरले जुन जुन भन्नुभयो मलाई अलिक धेरै कुरा मैले पनि तपाईँसँग अध्ययन गरेको छु, तपाईँलाई अध्ययन गरेको छु।
आहा,
तपाईँको व्यक्तित्व वास्तवमै चाहिँ इन्टिग्रिटी भन्ने शब्द तपाईँमै लागु हुन्छ, त्यो इमान्दारिता चाहिँ जवाफदेहिता छ, यो वास्तवमै तपाईँमा छ वास्तवमै। अब विद्यालयले अघि भने जस्तो समुदायसँगको र अभिभावकसँगको दुइटै कुरा है। अब विद्यालयलाई वास्तवमै दोस्रो घर भन्ने गरिन्छ बालबालिकाहरूको।
अवश्य।
हेर्नुहोस्, पहिलो घरमा उसले औपचारिक केही कुरा के अरे अनौपचारिक केही जानकारी लिला, दोस्रो घरमा उसले औपचारिक जानकारी लिन्छ र दोस्रो घर नै फेरि पहिलो घर कस्तो बनाउने भन्ने कुराको पनि आधार हुन्छ फेरि कुनै लेभलहरू। अब मलाई हजुरले भनिदिनुहोस् कि हाम्रो विद्यालयमा वा जनउद्धार माध्यमिक विद्यालयमा कुन तहका विद्यार्थी आउँदा कुन तहको भएर फर्किन्छन्, जस्तो कि यति बेला सबैजना लब्ध प्रतिष्ठित छैनन् अथवा सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरू भनेको त साह्रै न्यून, मानसिक हिसाबले न्यून, शारीरिक तपाईँको चाहिँ नि मानसिक हिसाबले न्यून भइ नै हाल्यो, अर्को चाहिँ आर्थिक हिसाबले पनि कमजोर, हरेक हिसाबले पारिवारिक हिसाबले पनि अत्यन्तै दुरावस्था देखिन्छ। त्यो पक्षलाई, त्यो वर्ग, त्यो पारिवारिक चाहिँ अवस्था भएका व्यक्तिलाई ल्याएर कसरी सम्भव हुन्छ, कसरी सकिन्छ यो? किनकि रोल फ्याक्टरमा तपाईँको यो विद्यालयको पाटो मात्रै जोडेर त हुँदैन होला, हो कि भन्नु न, यो कसरी सकिन्छ?
यो पक्कै पनि यो कस्तो रहेछ भने
कुन तह, मेरो प्रश्न अझै बुझ्नु भएन, कुन तहबाट आएको विद्यार्थीलाई कुन तहबाट फर्काउनुहुन्छ एसएलसी पछि, एसई पछि?
यो अलिकति यो सामुदायिक विद्यालयप्रति कस्तो रहेछ भन्दाखेरि एउटा
किनकि प्राइभेटमा त छ, प्राइभेटमा त वेल म्यानेज, वेल होइन, एकदमै चाहिँ व्यवस्थित छ हो,
सेलेक्टेड होइन, सेलेक्सनबाट सेलेक्सन गरिन्छ। अब यो कस्तो रहेछ भने सामुदायिक विद्यालय अहिले देशभर करिब 35,000 विद्यालय छन्। लगभग 35,000 विद्यालयमध्ये 27,000 चान्चुन सरकारी विद्यालय छन्। 8,000 जति चाहिँ नि हाम्रो निजी विद्यालयको हाराहारी निजी विद्यालयका छन्। यो 37,000 विद्यालयमा चाहिँ नि के छ त भन्दा विद्यालय जाने उमेरका करिब 80% विद्यार्थीहरू, लगभग 80% विद्यार्थीहरू अध्ययन गरिरहेका छन्। र यो सामुदायिक विद्यालयहरू देशभर फैलिएका, देशभर रहेका सामुदायिक विद्यालयहरू दूरदराजमा आफ्नो कथा व्यथा र आफ्नो मर्म अनुसार सञ्चालित रहेका छन् भने यो केही सहरी क्षेत्रमा सञ्चालित विद्यालयले चाहिँ नि असाध्यै राम्रो प्रगति गरिरहेको अवस्था पनि छ। तथापि सामुदायिक विद्यालयमा यहाँको प्रश्नअनुसार जुन सामुदायिक विद्यालयमा आउने व्यक्तित्वहरूको अधिकांश व्यक्तिहरू कस्तो कुन प्रवृत्तिका आउनुहुन्छ भने
हो न्यूनतम।
रोजीरोटी गुजारा गर्नलाई पनि उहाँहरूलाई गाह्रो भइरहेको हुन्छ। यतिसम्म आउनुहुन्छ कि यतिसम्मको एक्सपेक्टेसन चाहिँ विद्यालयमा मैले छोराछोरीलाई पठाएँ भने केही रकम मलाई छात्रवृत्तिमा आउन सक्छ, त्यो छात्रवृत्तिले मैले केही गर्न सक्छु भन्ने प्रवृत्तिको पनि भेटिन्छ।
Oh my God, oh my God,
तसर्थ मलाई कस्तो लाग्छ भने
भनेको अभिभावकलाई नै विद्यार्थी मार्फत केही रकम आउँछ भनेर त्यो लोभले अभिभावकले विद्यालय पठाउँछ।
अपेक्षा हुन सक्छ, केही अभिभावक अपेक्षा पनि छ, तर यो सामुदायिक विद्यालयको सुदृढीकरण गर्नका लागि सबैभन्दा अघि न त मैले पनि भने एउटा इच्छा शक्ति यो शिक्षाकर्मीमा चाहिन्छ।
ओ my God,
मैले अघि नको तपाईँको प्रश्नको उत्तर दिइरहँदाखेरि जनउद्धार मामिलामा के छ भन्दा मैले जब नेतृत्व लिँदाखेरि एउटा प्रतिबद्धता व्यक्त गरेको थिएँ, के भने जनउद्धार माविलाई हेर्ने क्रममा मानिसहरूले नाक खुम्च्याएर हेर्थे, नाम लिँदाखेरि म यस्तो विद्यालय बनाउँछु, छिया भन्थे, अवश्य भन्थे, मैले त्यस्तो विद्यालय बनाउने छु जसले जनउद्धार माध्यमिक विद्यालयको नाम लिँदाखेरि आँखा ठुलो पारेर है, हो जनउद्धार मावि त जनउद्धार माविको भनेको त्यहाँ म्यान पावर पनि त्यस्तो बनाउने, त्यहाँको प्रडक्ट पनि त्यस्तै बनाउने हाम्रो अभिलाषा थियो र सोही अनुरूप केही हदसम्म पूर्ण भएका छैनौँ हामी, पूर्णता कहिले पनि रहँदैन, तर पनि केही हदसम्म हामीले त्यो प्रकारको विश्वास प्राप्त गर्न सकेका छौँ।
छ्या भन्थे, अहिले आहा भन्छन्, पवित्र। वाउ,
र साथसाथै अब जनउद्धार माध्यमिक विद्यालयमा र मात्र नभइकन समग्र सामुदायिक विद्यालयमा आउने अधिकांश विद्यार्थीहरूको अभिभावक एउटा मजदुर पेसा गर्नुहुन्छ। कतिपय विद्यार्थी आउँछन् विद्यालयमा, उनीहरूको भोक पेट भोको भएर रुँदै रुँदै आउँछन्, विद्यालय पढ्नको लागि मात्र आउँछन्, विद्यालयमा पढ्नको लागि खाजा खान पाइन्छ कि भन्ने प्रवृत्तिको पनि आउने हामीले भेटेका छौँ। र हामीले सोध्छौँ, बाबु नानी तिमीले के खायो भने हिजो केही खाएन, मम्मीले पकाउनु भएन, खाना केही भएन भनेर यो दिवा खाजा कार्यक्रम यो बुढानीलकण्ठ नगरपालिकाले सञ्चालन गरेको छ। अरू राज्यले 6सम्म दिए तापनि बुढानीलकण्ठ नगरपालिकाले 10सम्म नै दिवा खाजा दिइरहेको छ।
त्यो त आहार साबित भयो है सर।
अभियसली आशा, त्यसले गर्दा विद्यार्थीको शैक्षिक गुणस्तरमा पनि वृद्धि भयो।
भोकै आउँछन् सर,
अभियसली आउँछन् उनीहरू, भोकै आउँछन्, त्यस्ता परिवार पनि छन्, अभियसली खुवाएर पढाउँछन्।
भोकै आउँछन्, उसलाई खुवाएर पढाउनुहुन्छ तपाईँहरूले होइन? दर्शकहरू, यो अझै अलिक गम्भीर कुरा रह्यो, यहाँहरूले सुनिहाल्नुभयो। जनउद्धार माध्यमिक विद्यालयमा आउने केही विद्यार्थीहरू भोकै आउनुहुन्छ बिचरा, र उनीहरूलाई विद्यालयले खाजा बनाएर खुवाउँछ
यो अहिले दिवा खाजाको कार्यक्रम यो नगरपालिका अभियसली नगरपालिकाभरि नै छ, 19वटा सामुदायिक विद्यालयमा नै छ।
अनि पढाउँछ।
तथापि त्यस्ता अभिभावकका विद्यार्थीहरू पनि आउँछन्, बाबु नानीहरू पनि आउँछन्, जसले गर्दाखेरि बिहान है टोटल्ली अभिभावकको टोटल्ली नेग्लिजेन्स छ।
पुरै नेग्लिजेन्स अभिभावकहरू।
तसर्थ शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि इनपुट कस्तो छ है, इनपुट कस्तो छ, कस्तो विद्यार्थीहरू हामीले लाई पढाइरहनु परेको छ, उहाँहरूलाई कसरी सेवा दिइरहनु परेको छ र त्यसो कस्तो निकाल्नुपर्छ,
सरलकै रूपान्तरण गर्नुहुँदैन थियो, सरलकै नै। यो सानो मेहनतले पुग्ने रहेछ तपाईँहरूलाई। सर म अर्को,
कस्तो विद्यार्थी निकाल्ने राज्यको अपेक्षा हुन्छ। अपेक्षा कस्तो हुन्छ भने हामीले सबैलाई लगानी गरेका छौँ, उहाँले नतिजा दिनुपर्छ भन्नु त्यो दायित्वको कुरा पनि रहन्छ।
अच्छा, oh my God, oh my God, sir,
हामी शिक्षकहरूको एउटा एकाउन्टेबिलिटीहरू कुरा पनि रहन्छ, जवाफदेहिताको कुरा हुन्छ, तर पनि इनपुट कस्तो छ त्यो महत्त्वपूर्ण हुन्छ।
मलाई यो प्रश्न सोध्नेवालै थिएँ तपाईँलाई मैले, यो एसएलसी र एसईमा खास गरी कस्तो नतिजा ल्याउनु भयो भनेर प्रश्न गर्नेवाला थिएँ सर, मलाई सोध्नै मन लागेन, किनकि तपाईँहरूको परीक्षा त दिनदिनै रहेछ। त्यो पात्र, त्यो चाहिँ बिचरा त्यो कमजोर अवस्थाबाट आएकोलाई उसले मानिस कसरी बनाउने, उसलाई चाहिँ थोरै होइन अलिकति सुगम अलिकति राम्रो कसरी बनाउने, न्यूनतम मात्रै बनाइदिनु भयो भने तपाईँलाई त म त्यही परीक्षा नै मुख्य परीक्षा तपाईँलाई नै रहेछ। यो शिक्षकले प्रत्येकलाई परीक्षा जस्तो रहेछ नि त।
अभियसली छ। यो सामुदायिक विद्यालयभित्रको दुःख कथा विविधता भन्ने यही नै हो। तथापि सामुदायिक विद्यालयले हामी लगायत अभियसली गर्छन्, तथापि हामी लगायत अधिकांश सामुदायिक विद्यालयले यही अवस्थालाई बाट गुर्जिएर विद्यार्थीहरू गुणस्तरीय शिक्षा दिइरहेका छन्।
अझै पनि तपाईँलाई प्रश्न गर्छन् है,
तसर्थ चुनौती धेरै छ। तथापि सामुदायिक विद्यालयमा कार्यरत शिक्षाकर्मीहरू शिक्षकहरूको जवाफदेहिता पनि रहनुपर्छ र जवाफदेहिता अनुरूप शिक्षकहरूले आफ्नो तर्फबाट आफ्नो बलबुताले भ्याएसम्म आफ्नो शिक्षा योग्यताले दक्षताले आफ्नो मेहनत गरेर उत्कृष्ट विद्यार्थीहरू पनि निकालिरहनु भएको छ।
सकिएको छ यस्तो गर्दा पनि
सकिएको छ। त्यो किनभने एक प्रकारको शिक्षाको इच्छुक शक्ति हो।
भनेको यो अवस्थामा पनि उत्कृष्ट नतिजा निकाल्न सकिन्छ सर।
सकिन्छ, अभियसली सकिन्छ, तर इच्छा शक्ति सबैभन्दा ठुलो कुरो हो।
भोकै आएको छ विद्यार्थी, उसलाई खाना छैन, अभिभावकलाई पनि छात्रवृत्ति, विद्यार्थीको छात्रवृत्तिको भर पर्नु परेको छ, त्यो हुँदा पनि उत्कृष्ट नतिजा आएको छ।
तथापि आएको छ, अभियसली आएको छ र आउन सम्भव पनि छ अभियसली।
कति मेहनत गर्नुभयो तपाईँहरूले सर? स्ट्राटेजी भनिदिनुहोस् न अलिकति तपाईँले, यो अरूका लागि पनि, यो सिकाइका लागि पनि उपयुक्त हुन्छ होइन। तपाईँलाई 31 बुँदामा नगरपालिकाले सम्झौता गर्यो तपाईँसँग, तपाईँले त्यो पत्र बोकेर गएर तपाईँले भोलिपल्ट के गर्नुभयो भन्नुहोस् न।
सबैभन्दा पहिला एकदम राम्रो प्रश्न गर्नुभयो। जुन एउटा प्रधानाध्यापक कार्य सम्पादन करार चाहिँ नि हाम्रो स्थानीय पालिका बुढानीलकण्ठ नगरपालिकाको शिक्षा महाशाखाबाट भयो, सोही अनुरूप हामीले योजना बनायौँ, वार्षिक कार्ययोजना बनायौँ। वार्षिक कार्ययोजनाभित्र शैक्षणिक कार्ययोजनाहरू बनायौँ हामीले। शैक्षणिक कार्ययोजनाभित्रमा पनि विद्यालय खोल्ने दिन, विद्यालय सञ्चालन भएको दिनमा हरेक दिनको क्रियाकलापलाई हामीले त्यसमा सेग्रिगेट गर्दै गर्दै के गर्यौँ भन्दाखेरि सानो सानो एकाइमा कार्यक्रमहरू सञ्चालन गर्दै गयौँ। र मुख्यतया विद्यालयले गर्नुपर्ने प्रशासनिक कामहरू, त्यसै गरी आर्थिक पक्षका कामहरू, त्यसै गरी शैक्षिक गुणस्तर वृद्धि गर्नेका कामहरू, त्यसै गरी विद्यालय समुदायसँगको सम्बन्धलाई सुदृढीकरण गर्नुपर्ने क्रियाकलापको सम्बन्धमा र विद्यालयको आवश्यकता अनुसारको योजना रणनीतिहरू के के छन् त त्यो हामी सबै सरकारहरूसँग बसेर छलफल गऱ्यौँ। विद्यालय व्यवस्थापन समितिसँग, पिटिएसँग, त्यसै गरी शिक्षकहरूको सँगै बसेर हामीले योजना बनायौँ र हामीलाई जुन एउटा इन्डिकेसन दिएको थियो 31वटा बुँदा थियो, 31वटा बुँदामा हामीले सम्पन्न गर्नुपर्ने, निर्वाह गर्नुपर्ने र त्यसको रेकर्ड किपिङदेखि गर्नेदेखि लिएर त्यसले निर्देशन गरेका क्रियाकलापलाई हामीले हाम्रो समिति सानो सानो युनिटहरू बसेर, सानो सानो ग्रुपहरू बसेर त्यसमा धेरै छलफल गऱ्यौँ। त्यस छलफल गरेर रणनीतिहरू बनायौँ त्यो बुँदामाथिको how to get a better result है।
How to get better result,
किन भन्दा कुनै पनि कुराहरू चाहिँ नि फ्याक्ट र फिगरले नै के गर्नुपर्छ त, इन्डिकेट गर्नुपर्छ, त्यो देखिनुपर्छ, त्यो मूर्त रहनुपर्छ, ग्राफ तयार गर्नुपर्छ।
ग्राफ तयार गर्ने,
अनि बल्ल त्यसले चाहिँ नि कुनै पनि कुराहरूलाई भेगमा दिनु भएन, एन्सर भेगमा रहनु भएन, त्यो चाहिँ नि जस्टिफिकेसन गर्ने आधारहरू चाहिँ नि प्रस्तुत गर्नुपर्छ, अभियसली सूत्रबद्ध गर्नुपर्छ।
सूत्रबद्ध ढङ्गले।
सोही अनुरूप 31वटा बुँदालाई स्मुथली अगाडि बनाउनको लागि हामीले निर्माण गरेको कार्ययोजनाको आधारमा नै त्यो 31वटा बुँदालाई हामीले सम्बोधन गर्न सक्यौँ, जसले गर्दाखेरि उहाँहरूले गर्नुभएको मूल्याङ्कनमा हामी उत्कृष्ट ठहरिन पुग्यौँ।
उत्कृष्ट विद्यालय मात्रै होइन, उत्कृष्ट शिक्षक पनि तपाईँको विद्यालयमा छन् होइन, यो पनि राम्रै छ। सर अब म अलिकति यो विषयान्तर गर्न चाहन्छु यहाँलाई होइन। यो पछिल्लो समय हेर्ने हो भने श्रावणको 25 गते जसरी चाहिँ विद्यालय शिक्षा विधेयक पारित भयो, यसमा चाहिँ शिक्षकहरूले रिजर्भेसन पनि राख्नुभयो। अब तपाईँले मलाई अलिकति एउटा विषय मात्रै, अरू विषय धेरै विषयमा म केन्द्रित हुन चाहन्न, हामीसँग समय पनि सीमित छ। एउटा विषयमा चाहिँ तपाईँसँग केन्द्रित हुन मन लाग्यो, खास गरी यो विद्यालय शिक्षा विधेयकमा यो निजी विद्यालयहरूसँग सम्बन्धित एउटा पाटो छ, यो छात्रवृत्तिको पाटो हो। गैर नाफामूलक हामी होइनौँ, हामी नाफा लिन चाहन्छौँ भन्नुभएको छ उहाँले, एउटा पाटो यो भयो। अर्को चाहिँ यो शिक्षक बढुवाको प्रक्रिया सम्बन्धमा शिक्षक बढुवा चाहिँ आवधिक बढुवा हुनुपर्छ भन्ने चाहिँ शिक्षक महासङ्घको माग थियो, तर राज्यले चाहिँ 3 विधिबाट हुन्छ भनेर भनिएको छ। यसमा तपाईँको के छ धारणा? र यो शिक्षकको कारबाही चाहिँ जिल्ला शिक्षा समन्वय र शिक्षक सेवा आयोगबाट हुनुपर्छ भनेर चाहिँ नेपाल सरकारले भन्यो। तपाईँहरूको माग थियो फेरि सङ्घ वा प्रदेशबाट हुनुपर्छ भन्ने थियो। के अब शिक्षकले फेरि पनि आन्दोलन गर्ने अवस्था आएको?
पक्कै पनि यो अहिले यो शिक्षा विधेयकको कुरा रहिरहँदाखेरि कता पारित पनि भइसकेको छ भन्ने यहाँले जानकारी दिनुभयो।
हजुर, श्रावण 25 गते
साउन 25 गते पारित भयो र त्यसमा चाहिँ नि अब यसका संशोधनका र छलफलका बुँदाहरू त्यो कुरा भइरहँदाखेरि अलिकति मैले यो निजी क्षेत्रलाई को सन्दर्भमा यहाँले यो 10%को छात्रवृत्तिको कुराहरू गरिरहनु भयो।
आन्दोलन गर्ने भनेर शिक्षक महासङ्घले घोषणा पनि गरिसकेको छ। हो,
यो अब निजी लगानीमा विद्यालयहरू खोलिएका छन्।
यो के छ?
अब त्यसमा निजी लगानीमा खोलिएका कोही अब लब्ध प्रतिष्ठित व्यक्तिहरू पनि संलग्न हुनुहोला, पक्कै पनि अवश्य धेरै नै हुनुहुन्छ।
धेरै छन्, धेरै छन्, धेरै छन्, धेरै छन्। उदाहरण पनि दिइहाल्नु नि तपाईँलाई, शेरबहादुर देउवाको श्रीमतीको पनि लगानी भएका विद्यालयहरू पनि छन्, आर्जु देउवाका
उहाँहरूले अब आफ्नो त्यो विद्यालयमा एक हिसाबले सम्पूर्ण कुरा आफ्ना जीवनबाट अर्जेका सम्पत्तिहरू पनि खर्च गर्नुभएको होला। एकदमै राम्रा विद्यालयहरू पनि छन्। त्यो चाहिँ नि 10% आवासीय सुविधासहितको छात्रवृत्ति दिनुपर्छ भनेर राज्यले एउटा व्यवस्था गरिरहेको छ, त्यसमा राखिरहेको छ। र अझ निजी विद्यालय सञ्चालन गर्ने साथीहरूले चाहिँ नि हामी आवासीय नभइकन 10% छात्रवृत्ति हामी चाहिँ नि पठन पाठनमा चाहिँ नि दिन्छौँ भनिरहेको छ।
पूर्ण छात्रवृत्ति दिनु पऱ्यो भनिरहेको छ राज्यले।
अवश्य त्यो छ। अब सम्भव त्यस छात्रवृत्ति दिन सक्ने विद्यालयहरू पनि छन्, तर समग्र रूपमा धेरै त्यो थोरै सीमित स्रोत साधनबाट सञ्चालित विद्यालय पनि भएको हुनाले अब त्यसमा के समस्या रहन सक्छ।
केही नसक्न सक्छ। शिक्षक बढुवाको सम्बन्धमा के छ तपाईँको धारणा?
तसर्थ त्यो चाहिँ नि अब मैले त्यसमा त्यति चाहिँ नि प्रश्न गर्न चाहिनँ।
शिक्षक बढुवाको सम्बन्धमा के छ?
अब बढुवाको सन्दर्भमा भनिरहँदाखेरि आवधिक बढुवा त अवश्य हुनुपर्छ।
आवधिक बढुवा हुनु पऱ्यो भन्ने तपाईँहरूको माग छ।
कुनै पनि शिक्षक भनेको समाजको रूपान्तरण गर्दा हो, योग्यताको आधारमा गर्नुपर्छ, सक्षमताको आधारमा गर्नुपर्छ।
योग्यताको आधारमा नगर्ने
र त्यसपछि आवधिक बढुवा पनि, आवधिक बढुवामा चाहिँ शिक्षकहरूको तहवृद्धि अवश्य हुनुपर्छ।
तहवृद्धि।
किनभने शिक्षक समाजलाई रूपान्तरण गर्ने त्यस्तो पेसा हो कि म त भन्छु वास्तवमा आगामी पुस्तालाई शिक्षा क्षेत्रमा आकर्षण गर्ने हो भने राज्यले शिक्षकको सेवा सुविधामा अन्य निजामती सेवा अन्य सेवा जम्मा 1 रुपियाँ भए पनि, मैले आलङ्कारिक रूपमा भने 1 रुपियाँ भए पनि त्यसलाई सम्मान स्वरूप चाहिँ देखाउनुपर्छ अवश्य।
सर तपाईँहरू अझ तपाईँहरूलाई त
अनि बल्ल शिक्षामा आगामी पुस्ता आकर्षण हुन थाल्छन्।
आउँछ शिक्षक पेसामा आउँछ, शिक्षक
किन भन्दा एकातिर आर्थिक रूपमा पनि केही अबलता ठान्नुहुन्छ, अनि अर्को कुरो समाजले एउटा पहिचान दिने जुन रिकग्निसन छ नि, रिकग्निसन गर्ने पेसाको रूपमा लिन सक्छन्, जसले गर्दा निर्विवाद रूपमा खुसी भइकन खुसी भएर शिक्षण पेसामा आउनु जो कोही पनि लालायत हुन्छन्।
सर हो शिक्षकको कारवाही गर्ने अधिकार चाहिँ जिल्ला शिक्षालाई वा चाहिँ समन्वयलाई दिने भनिएको छ। यो के छ, कतिसम्म तपाईँहरू चाहिँ यो शिक्षक सेवा आयोगलाई उहाँहरूले सिफारिस गर्ने भनिएको छ?
अब अभियसली शिक्षक महासङ्घले एउटा आवाज उठाइरहेको छ। अभियसली अब
प्रदेश र सङ्घले गर्नु पर्यो भन्नुहुन्छ तपाईँहरूले,
किन यति भनिरहँदाखेरि अब शिक्षाकर्मीहरूमा यो शिक्षण पेसा गरिरहँदाखेरि कता कता राजनीतिक रूपमा केही प्रभावहरू पर्न सक्ला। स्थानीय रूपमा त सबैले राजनीतिक रूपमा चाहिँ उहाँ शिक्षकहरूलाई चिनिरहेको भएको हुनसक्छ, जसले गर्दाखेरि अलिकति व्यक्तिगत बायसको कारणले गर्दाखेरि त्यो अब अलिकति चाहिँ नि त्यसमा चाहिँ नि तपाईँको निष्पक्षता नहुने हो कि भन्ने प्रश्नको सम्बन्धमा नि त्यो कुरा उठेको हो।
त्यो हुन सक्ला। सर, अब तपाईँको विद्यालय, हामी अन्तिम अन्तिम समयमा तपाईँको विद्यालयले वार्षिक कार्यक्रम तयार गर्छ कि गर्दैन? वार्षिक कार्यक्रममा कस्ता विषयहरू यहाँहरूले समेट्नुहुन्छ र वार्षिक कार्ययोजना भनेको चाहिँ आफैमा चाहिँ बलियो बनाउन कार्यक्रम हो, चाहिँ विद्यालयको चाहिँ आधार पनि हो वास्तवमा, होइन? कस्तो कार्यक्रम तयार गर्नुहुन्छ वार्षिक कार्यक्रम
अभियसली कुनै पनि संस्था अगाडि बढ्नको लागि त योजना हुनैपर्छ। योजनाविहीन रूपमा हिँड्यो भने त यो के भन्छ नि नाउ बिनाको डुङ्गा भने जस्तो कहाँ पुग्ने, के गर्ने गन्तव्य रहँदैन।
त्यो छ
अभियसली हामी वार्षिक कार्ययोजना बनाउँछौँ, वार्षिक पाठ योजनाहरू बनाउँछौँ र संस्थाले वर्ष दिनभरिमा प्राप्त गर्न चाहेको नतिजा के हो, गतिविधिहरू के के हो, शैक्षणिक पाटोलाई कसरी पहिलाको अवस्था कस्तो थियो र आगामी अवस्थामा कसरी चाहिँ सुधार गर्ने भन्ने सम्बन्धमा योजना त अभियसली एउटा बनाउनै पर्ने हुन्छ।
हो सर,
यो त बाध्यात्मक कुरो हो, यो
बनाउनुहुन्छ है? ए, वार्षिक रूपमै यहाँहरूले तयार गर्नुहुन्छ र कार्यान्वयन गर्नुहुन्छ।
वार्षिक रूपमा नै बनाउँछौँ हामी अभियसली।
त्यसको मूल्याङ्कन हुन्छ कि हुँदैन वार्षिक रूपमा समीक्षा?
हुन्छ। अस्तिको यो कार्य सम्पादन अस्ति जुन एउटा यो प्र अ खास वास्तवमा त्यो प्र कार्य सम्पादन मूल्याङ्कन भएको छ, त्यो प्र कार्य सम्पादन मूल्याङ्कन 31वटा बुँदामा त्यो वार्षिक कार्ययोजनाको कुरा पनि धेरै बुँदाहरू त्यहाँ आएका छन्।
ए, त्यहाँ आएका छन्, त्यसकै कारणले तपाईँहरू प्रथम पनि हुनुभयो यसमा, होइन? तपाईँलाई बधाई पनि छ। सर, अब देशको वर्तमान र भविष्यको लागि कस्तो जनशक्ति चाहिन्छ भन्ने कुरा विद्यालयलाई केही न केही थाहा हुनुपर्छ।
हस्, धन्यवाद।
विद्यालय भनेको थिङ्क ट्याङ्क पनि हो वास्तवमा, होइन? त्यो चाहिँ थट्सहरूको ब्याङ्क पनि हो वास्तवमा।
एकदम अभिलेख
अब विद्यालयले हाम्रो देशलाई चाहिएको, आवश्यकता परेको र विद्यालयको चाहना अनुसारको जनशक्ति, विद्यालयको खुबीमा आधारित जनशक्ति दिइरहेको दिन सक्छ, यो अन्तिम प्रश्न हो।
यो पक्कै पनि एउटा विद्यालयमा जनशक्ति उत्पादन एउटा थिङ्क ट्याङ्कको कुरा असाध्यै उठाउनु भयो। पक्कै पनि अब थिङ्क ट्याङ्कबाट नि अभियसली यस अभियसली कुनै पनि केही हदसम्म अब राजनीतिक दलहरूले लिनुहुन्छ, तर अझ राजनीतिक दलहरूले चाहिँ आफ्नो दस्तावेजमा नै शैक्षणिक गुणस्तर वृद्धि गर्न के के क्रियाकलाप गर्न सकिन्छ भनेर एकदमै कङ्क्रिट रूपमा थिङ्किङ गरेर अगाडि बढाउनु भने अझ राम्रो हुन्थ्यो।
तपाईँहरूसँग सल्लाह लिन्छन् लिँदैन? फेरि मेरो गम्भीर प्रश्न पनि हो। राजनीतिक दलले तपाईँहरूसँग सल्लाह लिन्छ कि लिँदैनन्?
तर पनि अहिलेको आवश्यकता भनेको एउटा संस्कारसहितको विद्यार्थी उत्पादन गर्नु एउटा राज्यको चुनौतीको रूपमा रहेको छ। अहिलेको जेनेरेसन जुन अहिले यो एउटा यो जेनजी भन्छ नि, जेनजी जुन यो 1997देखि 12सम्मको जेनजी भयो, त्यस पछाडि 12 पछाडि 2025सम्मको जेन अल्फा एज आएको छ।
हो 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 हो।
यो एजले चाहिँ कस्तो हुन्छ त भन्दाखेरि छैन, यो संस्कारसहितको।
दुवै पुस्तालाई उपयुक्त हुने खालको पाठ्यक्रम छैन हामीसँग। दुवै पुस्ता देशमा बर्बाद हुँदैछन्।
अनि एउटा कुरो अर्को कुरो के हुन्छ भने अभियसली अब कुनै पनि कुराहरूलाई त पाठ्यक्रमलाई त नियमित रूपमा यसलाई चाहिँ परिमार्जन गर्दै जानुपर्छ।
तपाईँहरू कार्यक्रमहरू संशोधन हुन्छन् सर? अब नगरपालिकाले संशोधन गर्छ कार्यक्रमहरू,
अभियसली अब गर्नुपर्छ,
वैज्ञानिक ढङ्गले चल्छ।
चलाउनुपर्छ है, नत्र समय सापेक्ष रूपमा त अहिलेको आवश्यकता अनुसार अगाडि बढ्न सक्ने अवस्था पनि रहँदैन। र यहाँले भनिरहँदाखेरि
अपग्रेड हुन, अपडेट हुन हरेराम खत्री तयार हो,
अभियसली म भन्छु, मेरा सहकर्मी शिक्षक साथीहरूलाई भन्छु, तपाईँले आफ्नो 24 घन्टामा 1 घन्टा आफ्नो प्रोफेसनल डेभलपमेन्टको लागि चाहिँ नि 1 घन्टा तपाईँले दिनैपर्छ। तब मात्र तपाईँले चाहिँ नि के हुनुहुन्छ त भन्दाखेरि अहिले यो जेन अल्फा भन्छ, जेन अल्फा विद्यार्थीलाई सुहाउँदो तपाईँले शैक्षणिक गतिविधिहरू सञ्चालन गर्न सक्नुहुन्छ भन्छु। अनि अर्को यहाँको प्रश्नलाई मैले टुङ्ग्याउँदाखेरि अहिले राज्यले कस्तो प्रकारको चाहिँ नि विद्यार्थी खोजिरहेको छ भने संस्कारसहितको आफ्नो मौलिकता प्रस्तुत गर्न सकिने र साथसाथै के गर्ने देशको लागि, समाजको लागि, राष्ट्र निर्माणको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिने जनशक्ति खोजिरहेको छ।
समर्पित त्यो दिन तयार छ, जनउद्धार तयार छ,
त्यसको लागि जनोद्धार महावि छ, त्यसको सिडिङ गर्न जनोद्धार महावि तयार छ र गरिरहेको पनि छ।
दिइरहेको छ। हस्
र समग्र हाम्रो शिक्षाकर्मी र समग्र देशलाई पनि म के आग्रह गर्न चाहन्छु भने हामीले आफ्नो मौलिकता जोगाउन सक्ने, पहिचान दिन सक्ने एउटा जनशक्ति उत्पादन गर्नु, बलियो जनशक्ति उत्पादन गर्नु हामी सबैको एउटा जवाफदेहिता हो।
बलियो जनशक्ति।
त्यसमाथि चुनौती छ, तथापि त्यो चुनौतीलाई चिरेर हामीले के गर्नुपर्छ त भन्दा हामी जनशक्ति उत्पादन गर्नको लागि हामी अग्रसर रहनुपर्छ। यो एउटा हाम्रो दायित्व पनि हो।
हस्, तपाईँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद र तपाईँको आगामी समय विद्यालय सुधारका लागि, विद्यालय मार्फत शिक्षा सुधारका लागि र आम नेपाली नागरिकहरूका छोराछोरीहरू जहाँ त्यहाँ अध्ययन गर्नुहुन्छ उनीहरूको भविष्य तपाईँकै हातमा छ, तपाईँको जिम्मेवारी भित्र छ। तपाईँले यसलाई पुरा गर्नुहोला र उत्कृष्ट शिक्षक गुरु भएर आफूलाई प्रमाणित गर्नुभएको छ, फेरि पनि प्रमाणित गर्दै जानुहोला। हार्दिक शुभकामना, thank you so much sir.
हस्, thank you रविन्द्रजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको सुपरिचित यो हो टेलिभिजनलाई पनि धेरै धन्यवाद छ।
आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामीले एकजना शैक्षिक अभियन्तासँग कुराकानी गऱ्यौँ। उहाँ जनउद्धार माध्यमिक विद्यालयको प्र पनि हुनुहुन्छ र शैक्षिक अभियन्ताको रूपमा उहाँले लामो समयदेखि अभ्यास गरिरहनु भएको छ र उहाँ एउटा च्यालेन्जिङ शिक्षक पनि हुनुहुन्छ। उहाँलाई हामीले शुभकामना दिएका छौँ। उहाँका राम्रा र सकारात्मक अभियानहरूलाई साथ दिने प्रण पनि गरेका छौँ। आजको यो विशेष श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।